लुम्बिनी प्रदेश सरकारको खिचातानी लामो समयदेखि बढ्दै जाँदा आठौं अधिवेशनको पहिलो बैठकमा सत्ता पक्ष र विपक्षी सांसदहरूका बीचमा दोहोरी चलेको चलै छ। सत्ता जोगाउने र फाल्ने खेलमा सांसदहरूको जोड घटाउ र किनबेच पनि भएको समेत एक अर्काले आरोप लगाएका छन्। बैठकमा विपक्षी दल नेपाली कंग्रेसका प्रदेशसभा सदस्य वीरबहादुर राणाले यसरी लुम्बिनी प्रदेश सरकारको आलोचना गर्नुभयो।
धेरै नागरिकहरू हामीले गुमाएका चाहिँ छौँ। म सर्वप्रथम त यो रोगबाट गुमाएका सबै ती नागरिकहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र धेरै नागरिकहरू यद्यपि अहिले पनि हस्पिटलमा छटपटाइरहेका चाहिँ छन्। अहिले पनि थुप्रै सङ्क्रमित साथीहरू घर घरमा बस्न पर्ने जो बाध्यता सिर्जना भएको चाहिँ छ। त्यसैले म ती सबै सङ्क्रमित साथीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसैले आज यो सङ्कटको घडीमा आज सरकार कहाँ छ, सङ्घीय सरकार कहाँ छ, प्रदेश सरकार चाहिँ कहाँ छ? केवल एउटा स्थानीय सरकारले मात्रै सीमित स्रोत र साधनका बावजुद अहिलेसम्म यो कोरोनालाई थेग्ने काम, यसको नियन्त्रण र रोकथाम र उपचारका लागि जुन ढङ्गले वास्तवमा चाहिँ स्थानीय सरकारले गरेको चाहिँ छ, तर प्रदेश सरकार र सङ्घीय सरकार आज कहाँ अलमल्लिएको चाहिँ छ। त्यसैले यो सङ्कटबाट आज गुज्रेको चाहिँ छ। र अर्को सङ्कट आज यो मुलुकमा, यो मुलुकका प्रधानमन्त्री केपी ओलीबाट अर्को संवैधानिक सङ्कटबाट मुलुक आज गुज्रेको चाहिँ छ। आज जसले हामीले हिजो हजारौँ शहीदहरूले आज बलिदान प्राप्त गरेका चाहिँ छन्, धेरै मित्रहरू अङ्गभङ्ग भएका चाहिँ छन्, धेरै साथीहरू चाहिँ आज स्थापित भएका चाहिँ छन्। त्यसैले आज त्यो बलिदानी पूर्वक ल्याएको यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामाथि आज धावा बोलिएको चाहिँ छ। आज त्यसैका मध्य स्वरूप आज यहाँका साथीहरू त्यसैमा रमाउन व्यस्त हुनुभएको चाहिँ छ। म आग्रह गर्न चाहन्छु, त्यही मुलुकका प्रधानमन्त्री केपी ओलीका प्रवृत्तिका कारण आज यो मुलुक, यो प्रदेश मात्र होइन, आज सिङ्गो मुलुक आज सङ्कटमा परेको चाहिँ छ। त्यसका साथसाथै म आग्रह गर्न चाहन्छु, आज यो प्रदेश कहाँ छ? आज अत्यन्तै समृद्ध प्रदेश, खुसी जनताका कुरा गर्ने आज मुख्यमन्त्रीजी कहाँ हुनुहुन्छ? हामीले लागेको चाहिँ थियो अत्यन्तै शालीन व्यक्तित्व, अत्यन्तै एउटा राज्यबाट अत्यन्तै एउटा सुझबुझ प्राप्त व्यक्ति जसले यो प्रदेशलाई त्यो ढङ्गले हाँक्न सक्छ भन्ने हामीलाई लागेको चाहिँ उहाँमा निश्चित रूपमा पनि एउटा बौद्धिक व्यक्तित्वका हिसाबले आज साँच्चै भन्ने हो भने आज हिजो जसरी चाहिँ प्रदेशलाई हाँक्नु भएको चाहिँ, तर आज हामी देखिरहेका चाहिँ उहाँका सबै कुराहरू चाहिँ त्यही क्षणिक समयका लागि रहेछ भन्ने कुरा आज गिनार्नु प्रमाणित भएका चाहिँ। आज हामीले भन्यौँ, यो जुन बेला चाहिँ यहाँका साथीहरू नेकपा माओवादी केन्द्रका साथीहरू समर्थन फिर्ता लिनुभयो, त्यसै दिन चाहिँ हामीले अविश्वासका प्रस्ताव दर्ता गरेका चाहिँ। तर आज अविश्वासको प्रस्तावमाथि बहस नगरिकन संसदलाई छलेर एकाएक संसदको आह्वान गरियो। त्यो संसदलाई छलेर तपाईँको चाहिँ एकाएक तपाईँको चाहिँ राजीनामा प्रस्ताव फेरि पुनर्नियुक्तिको कुरा कहाँबाट आएको चाहिँ छ? म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु कि आज विधानलाई संविधानलाई चाहिँ मिचेर आज चाहिँ साँच्चै आज यो मुलुकका लागि, प्रदेशका लागि आज जुन ढङ्गको जुन गरिमा माथि आज प्रश्न चिन्ह खडा गर्ने काम आज मुख्यमन्त्रीबाट चाहिँ भएको चाहिँ छ। यो सरकार नेकपा एमालेको सरकारबाट चाहिँ भएको चाहिँ छ। उहाँले संविधानको धारा 168 को 1 अनुसार चाहिँ एकल बहुमतको सरकारका नाममा दलिल पेश गर्नुभएको चाहिँ छ प्रदेश प्रमुख कहाँ। र आज उहाँले फेरि त्यही संविधानको 168 को 2 अनुसार चाहिँ उहाँले मन्त्रीमण्डलमा अर्को पार्टीका सांसदहरूलाई चाहिँ फेरि तपाईँको चाहिँ राखेर मन्त्रीमण्डल विस्तार गर्नुभएको चाहिँ छ। उहाँमा खोइ नैतिकता के का हिसाबले चाहिँ उहाँसँग चाहिँ बहुमत? हामीले तत्कालीन समयमा हामीले प्रतिपक्ष लगायतका हामी सबै दलहरू चाहिँ हामी एक ठाउँमा आयौँ र हामीले स्पष्ट बहुमत लिएर चाहिँ प्रदेश प्रमुख कहाँ चाहिँ पुग्दै गर्दा, आज प्रदेश प्रमुख कहाँ पुग्दै गर्दाखेरि चाहिँ हामीसँग स्पष्ट सशरीर हामी उपस्थित छौँ भनेर भन्दै गर्दा आज प्रदेश प्रमुखबाट हाम्रा कुरा सुनवाई भएन।
नेपालको राजनीतिमा हरेक कुराको सम्भावना भने आइरहन्छ। नेपालको सत्ताको खेल, वैदेशिक हस्तक्षेप र विभिन्न प्रभावहरूले जनताका केही कामहरू भने प्रभावित भएका छन्। गौतम बुद्धको भूमिमा जन्मेर संसारलाई सन्देश दिने गौतम बुद्धको बाटोलाई भुलेर मुख्यमन्त्री शङ्कर पोखरेलले तिगडमको बाटो हिँडेको नेकपा माओवादीका सांसद सुदर्शन बराल मगरको आरोप छ।
केही दिन अगाडि मात्रै महामानव गौतम बुद्धको 2665औं जन्म जयन्ती मनाइयो। हाम्रो माननीय मुख्यमन्त्री शङ्कर पोखरेल पनि त्यहाँ जानुभयो। उहाँले गौतम बुद्धबाट के सिक्नुभयो होला, त्यो उहाँले नै जान्ने कुरा हो। तर यो लुम्बिनी प्रदेश जहाँबाट सिङ्गो संसारलाई मानवताको सन्देश दिइयो, शान्तिको सन्देश दिइयो, जहाँबाट भौतिकवादको सन्देश दिइयो, त्यही लुम्बिनीबाट हामीले सिङ्गो देशलाई, सिङ्गो संसारलाई झुट, जालझेल, षड्यन्त्र, तिमिडम यो सन्देश दिएर के हामीले गौतम बुद्धलाई न्याय गरेका छौँ? कम्तीमा गण्डकी प्रदेशमा जसरी त्यहाँको पृथ्वी सुब्बा गुरुङजीले गर्नुभयो, कम्तीमा 3 दिनको टाइम दिनुभयो कि आउनुहोस् दाबी गर्नु। तपाईँहरूले हामीलाई कम्तीमा 3 मिनटको टाइम त दिनु पर्दथ्यो। माननीय शङ्कर पोखरेलसँग उहाँ जति बेला केन्द्रको सञ्चार मन्त्री हुनुहुन्थ्यो त्यति बेला म संविधान सभा सदस्य थिएँ र त्यतिखेरदेखि नै मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकार्य गर्दै आएको। उहाँ मूल्यको नै राजनीति गर्नुहुन्थ्यो, उहाँले चाहिँ नि मान्यताको नै राजनीति गर्नुहुन्थ्यो, उहाँले सिद्धान्त र आदर्शको नै राजनीति गर्नुहुन्थ्यो। तर आज त्यो शङ्कर पोखरेललाई यो रसातलमा पुर्याउने काम तपाईँहरूले कसरी गराउनु भयो, उहाँ कसरी त्यस्तोमा पुग्नुभयो, म अझै पनि आश्चर्यचकित परेको छु कि यस्तो सम्भव छैन। जति बेला प्रदेश प्रमुखको कार्यालयमा हामी 42 जना मान्य सदस्यहरू, केही मान्यहरूले त्यो आत्मा बेच्नु भयो होला, कतै मन्त्री बन्नुभयो होला, त्यो अलग कुरा हो। त्यति बेला त्यो टाइम 42 जना मान्य सदस्यहरूको उपस्थितिमा शङ्कर पोखरेल अल्पमतमा हुनुहुन्छ।
लुम्बिनी प्रदेश सरकार असंवैधानिक ढङ्गबाट चलिरहेको आरोप विपक्षी दलहरूले लगाएका छन्। सांसदहरूले लुम्बिनी प्रदेश सरकार संविधानको धारा 168 को 1 हो या 2 को सरकार भनेर बैठकमा प्रश्न गरिरहँदा प्रदेशका मुख्यमन्त्री सदनमा उपस्थित देखिएको थिएन। एकोहोरो रूपमा प्रतिपक्षी दलका सांसदहरू भने सरकारको शैली र परम्परामा एकोहोरो खनिएका थिए। जनमोर्चाका सांसद तारा जीसीले आफ्नो भनाइ राख्दै संसदमा सरकारप्रति खनिनुभयो।
भिरबाट हाम फाल्नेलाई राम्रो मात्रै भन्न सकिन्छ, तर काँधै थाप्न सकिन्न। नागरिकता विधेयक प्रतिनिधि सभामा लामो समयदेखि विचाराधीन अवस्थामा छ। जननिर्वाचित संस्थालाई गैर संवैधानिक प्रकारले विघटन गरेर अध्यादेशबाट आफ्नो सत्ता टिकाउनकै लागि गैर नेपालीलाई नागरिकता दिएर देशलाई फिजी र सिक्किमीकरणतिर लगिँदैछ। सभामुख महोदय, सत्ता स्वार्थको लागि काम चलाउ सरकारको विदेशीलाई खुसी पारी सत्ता लम्बाउने कुप्रयासको हाम्रो पार्टीले घोर भर्सना गर्दछ। तत्काल यो अध्यादेश फिर्ता गर्न पनि माग गर्दछौँ। वास्तविक नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, तर यो सरकारले नियत नै गलत भएकोले विचाराधीन विषयमा र दीर्घकालीन विषयमा निर्णय गर्ने अधिकार यसलाई कसले दियो? सभामुख महोदय, पहिले गरेको संसद विघटन असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले पुनर्स्थापना गरे पछि सयौं तिकडम अपनाएर स्वेच्छाचारी प्रकारले फेरि विघटन गरिएको छ।
कानै पाक्ने गरी प्रतिपक्षी दलहरूले राखेका प्रश्न र खबरदारीहरू सुन्दा सुन्दा वाक्क भएका लुम्बिनी प्रदेश सरकारका निवर्तमान उद्योग पर्यटन वन तथा वातावरण मन्त्री तथा सत्तापक्षी नेकपा एमालेका सांसद लीला गिरीले भने प्रधानमन्त्री र राष्ट्रपतिलाई जोडेर गरिएको आरोपको खण्डन गर्दै सम्मानित पद राष्ट्रप्रमुखप्रति अपमान भएको भन्दै व्यक्ति जो भए तापनि सम्मानित पदको मर्यादामा धावा बोल्न नहुने बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले विगतमा उल्लेखनीय काम गरेर अन्य प्रदेशभन्दा स्थापित गराएको समेत उहाँको भनाइ छ। सरकारले वृद्धा भत्ता, श्रमिकलाई सम्मान र रोजगार लगायतका कामहरूलाई प्राथमिकतामा राखेर जनमुखी काम गर्दै समाजवादको बाटोमा हिँडेको दावी गर्नुभयो।
ज्ञानी जैल सिंहलाई कहिले पनि इन्दिरा गान्धीको पालामा राष्ट्रपति भएको इतिहासमा अङ्कित छ भन्ने मलाई लाग्दैन। इन्दिरा गान्धीले कोसित भनी झाडु लगाएको पनि म मान्छु भनेर जैल सिंहले भनेका छन् भनेर कहाँ भने? यो अहिलेको हाम्रो राष्ट्रपति अथवा प्रधानमन्त्रीलाई जोड्न अथवा उहाँहरूलाई डोमिनेट गर्न भनिएको सन्दर्भ हो कि अथवा कसरी ल्याइएको मलाई थाहा छैन। जहाँसम्म यो संविधानमा राष्ट्रपतिलाई सरकारले गरेका निर्णय राष्ट्रपतिले गर्न सक्नेछ भन्ने सीमित केही धारा बाहेक सबैमा सरकारले गरेको निर्णयका आधारमा मात्रै निर्णय गर्ने परिपञ्च हो, व्यवस्था हो। विशुद्ध संवैधानिक राष्ट्रपति हो, राष्ट्रको राष्ट्र अध्यक्ष हो, सम्मानित व्यक्ति हो। त्यहाँ जोड्नु पर्ने, तान्नु पर्ने, कहीँ घसिट्नु पर्ने त्यस्तो जरुरी छ भन्ने मलाई लाग्दैन। जहाँसम्म कार्यकारी हिसाबले सम्पूर्ण रूपमा सरकार त्यसको जिम्मेवारीमा छ र सरकारको प्रमुखका हिसाबले प्रधानमन्त्रीले त्यसको जिम्मा लिनुपर्छ र जवाब दिनुपर्छ। मुलुकभरि अहिले यहाँ मात्रै होइन, सदनमा मात्रै होइन, मुलुकभरि बडा चर्चा छ नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर। मलाई अचम्म लाग्छ। मलाई अचम्म के लाग्छ भने जुन प्रधानमन्त्री केपी शर्मा ओली उनको नामलाई अगाडि सारेर 74 सालको निर्वाचन लडियो प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा र त्यो परिणाम आयो। सर्वसम्मतिबाट प्रधानमन्त्रीको उम्मेद्वार संसदीय दलको निर्वाचनबाट उहाँ बन्नुभयो अनि उहाँलाई सडकबाट प्रधानमन्त्रीबाट हट्ने आन्दोलन, त्यो आक्रोश, त्यो अभिव्यक्ति, त्यो आन्दोलन, त्यो नैतिकता हो। त्यसमा नैतिकताको कुनै दम छ? कहीँ त्यसमा गन्ध छ? जुन विधिबाट संविधानमा व्याख्या भए अनुसार संसदीय दलबाट पराजित गरेर अर्को प्रधानमन्त्री बनाउने व्यवस्था हुँदाहुँदै सडकबाट प्रधानमन्त्रीको पद छोड भनेर भन्ने यो नैतिकता हो? यो हामीले विश्लेषण गरेका छौँ कि छैनौँ? हामीलाई त मनन छ कि छैन? सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, दुईटा पार्टी एक भए, यो बीचमा प्रसङ्ग उठाउनै पर्छ। समय त आधा आधा भएको थियो, अढाई अढाई वर्ष पालो पालो गरी प्रधानमन्त्री गर्ने, किनभने हामी कहाँ सत्तामा नबसिकन निद लाग्दैन। मुलुकका लागि राजनीति गरेका छैनौँ हामीले, हामीले हाम्रा लागि गरेका छौँ, आफ्ना लागि गरेका छौँ। मेरो के हुन्छ भन्नेबाट सोचेका थियौँ। हामी विगतका व्यवस्थाका विरुद्ध जनताका लागि, मुलुकका लागि, मेरा लागि होइन। म कम्युनिस्ट पार्टीमा लाग्दा, म राजनीतिमा लाग्दा मेरो जे भए पनि केही प्रभाव छैन, मेरो ज्यान गए पनि प्रभाव छैन। प्रतिक्रियावादीले कुनै पनि बेला मार्न सक्छन्, तर यो मुलुकको मुहार फेरियोस् भनेर म यो राजनीतिमा लागेको हुँ। म राजनीतिमा लाग्दाखेरि एक दिनको सन्दर्भ म कोट्याउन चाहन्छु। हामीले बारीमा कोदो रोप्दै थियौँ। मेरो बाबाले भन्नुभयो, मेरो बाबा पढालेखा हुनुहुन्न थियो, विशुद्ध किसान हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, बाबु यो कम्युनिस्टहरूले पार लगाउँदैन। उहाँको शब्द कम्युनिस्टर भन्नुहुन्थ्यो। पार लगाउँदै हुन त मलाई पनि मिटिङ बसालेर महिनाको एक सुका तिर्ने बनाएका छन्, यसले पार लगाउँदैन, यसमा नलाग बाबु भनेर भन्नुहुन्थ्यो। मैले सम्झाउने गर्थेँ। अहिले मेरो बाबा हुनुहुन्न, मेरो आमा हुनुहुन्छ। मैले अस्ति मात्रै मेरो आमासित यो प्रसङ्ग कोट्याएँ। 4000 महिनाको तपाईँको चाहिँ आउने भयो आमा भनेपछि उहाँले आफ्नो आँखाबाट आँसु झार्नुभयो। मैले कोट्याएँ, बाले यसो भन्नुहुन्थ्यो, यो सबै हामी मिलेर, म जस्तै तपाईँका छोरा जस्तै हजारौँ हजार मान्छे मिलेर हजारौँ हजार मान्छे मारिएपछि यस्तो व्यवस्था आयो आमा, अब अझै यो राम्रो हुन्छ भनेर भने उहाँले आँखाबाट आँसु झार्नुभयो। यो समाजवादको लक्षण होइन। मजदुरहरूको सामाजिक सुरक्षाको कुरो अहिले जुन सरकारले ल्याएको छ, यो सामाजिक सुरक्षाको कुरा होइन, समाजवादको लक्षण होइन। समाजवादका कुरा मुखले रटेर आउने हो कि आर्थिक कार्यक्रममा ल्याउनु पर्छ? मैले प्रसङ्ग कोट्याउँदै थिएँ प्रधानमन्त्रीको बारेमा। जसरी उहाँलाई बल जति प्रधानमन्त्रीबाट हटाउने प्रयास गरियो, जब समझदारी थियो, लिखत थियो, अढाई अढाई वर्ष भने त्यही लिखतमा अडाएको भए हामी जस्ता कार्यकर्तालाई समेत मोरल प्रेस पर्ने थियो, प्रेसर पर्ने थियो। एक पालि चुकेपछि मर्दको जवानबाट बाहिर जानु हुँदैन भन्ने कुरा हाम्रो चाहिँ प्रेसर जान्थ्यो र यो कार्यान्वयन गरेर छोडिन्थ्यो। बीचमा किन छोडेको? मैले छोडिदिएँ 5 वर्ष प्रधानमन्त्री तपाईँ हुनुहोस्, तपाईँले प्रधानमन्त्री चलाउनुहोस्, मलाई पार्टीको अध्यक्ष कार्यकारी भएर चलाउन दिनुहोस् भनेर किन छोडेको? यो प्रसङ्ग यहाँहरूलाई थाहा छैन र? गएको चैतमा, गएको असोजदेखि भदौदेखि चैतसम्म आउँदा 6 महिना पनि थिएन। 6 महिनाभित्र महाधिवेशन गरेर को अध्यक्ष हुने हुनुहोस्, अर्को पालि म प्रधानमन्त्री बन्दैन, त्यसको पनि तयारी गर्नुहोस् भनेर भन्दाखेरि किन नमानेको र पार्टी एकता गरेर अगाडि बढ्ने र पार्टी एकताको प्रसङ्ग अगाडि बढाउने कुरा किन थाती राखेर त्यसलाई चाहिँ बीचमा राखेर अडङ्गा हालेको, पार्टी सदस्यता नवीकरण गर्ने सन्दर्भ किन अगाडि नबढाएको, यो कुरा हामीले बुझेका छैनौँ। कथित बहुमतको कुरा गर्दा पार्टी सिस्टममा म भन्न चाहन्छु, आज मलाई भन्न पर्ने बाध्यता आयो, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त कम्युनिस्ट पार्टीमा हुन्छ। म काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, व्यक्ति कमिटीका मातहत हुन्छ, तल्लो कमिटी उपल्लो कमिटीको मातहत हुन्छ, सबै कमिटी केन्द्रीय कमिटीका मातहत हुन्छन्, केन्द्रीय कमिटी महाधिवेशनको मातहत हुन्छ, अल्पमत बहुमतको मातहत हुन्छ। यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो। सायद प्रजातान्त्रिक हिसाबले पनि यही कुरा काङ्ग्रेसले मान्नुहुन्छ होला। तर पार्टी एकता हुँदाखेरि 40 र 60 को रेसोमा एकता हुँदा प्रचण्डले के भन्नुभयो, त्यसो हो भने त म सधैँभरि अल्पमतमा पर्ने भएँ, यो त मिलेन भनेपछि केपी ओली स्वयंले महत्त्वपूर्ण विषयहरू हामी सहमतिमा निर्णय गर्ने भनेर केपी ओलीले भन्नुभयो। त्यसपछि अगाडि बढ्यो पार्टी एकता। मलाई ताजुब लाग्छ, अब यो किडनीको मरिज हो, धेरै बाँच्दैन, त्यसपछि त मेरै हात आउँछ भनेर गरिएको खेल हो कि कसो हो मलाई थाहा छैन, मैले त्यो बुझ्दिनँ, तपाईँहरूले बुझ्नुहुन्छ कि? म यहाँहरू समक्ष राख्न चाहन्छु माननीय सभामुख महोदय, अहिले यस्तो विशेष परिस्थितिबाट अगाडि बढ्दै जाँदाखेरि सरकारलाई अगाडि बढ्न पनि नदिने, संसदीय दलको बैठकमा आफ्ना कुरा पनि नराख्ने, पार्टीका अधिवेशनहरू अगाडि बढाउन पनि नदिने र राज्यका कामहरू पनि ठप्प पार्ने। है साथीहरूले भन्नुभयो संविधान मिच्ने, अदालत प्रभाव पार्ने, निर्वाचन आयोग प्रभाव पार्ने भनेर भन्नुभयो। यो मुलुक संवैधानिक निकायहरू बिना चल्छ? हामीले परिकल्पना गरेका निर्वाचन आयोग, लोकसेवा आयोग, दलित आयोग, जनजाति आयोग, तमाम आयोगहरूमा नियुक्त गर्न पर्ने व्यक्तिहरू बिना चल्छ? संवैधानिक आयोगको बैठक बसाल्दाखेरि बैठकमा नजाने, हलो अड्काउँदा गोरु छुट्ने, सभामुख जस्तो व्यक्ति म बैठकमा आउँदैन, प्रमुख प्रतिपक्षी दलको नेता जसको अनिवार्य उपस्थिति छ म बैठकमा आउँदैन। के हो मुलुकलाई यथास्थितिमा राख्न खोजे हो? अझै प्रतिगमनकारी, संविधानको अपहरण गर्ने, असंवैधानिक रूपमा चल्ने भनेर आरोप लगाउन हामीलाई यो विश्लेषण नगरिकन हामीले आरोप लगाएका छौँ कि कहीँ पछाडि फर्केर हेर्ने हामीलाई चाहिँ कहीँ हाम्रो बुद्धि विवेकले दिन्छ। म आग्रह गर्न चाहन्छु।
संसदमा भएका यस्ता खाले बहस र एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै गर्दा यस्ता खाले अस्वस्थ बहस र सत्ताको खिचातानीले गर्दा जनताका विषय र कोभिडको समस्या समाधान गर्नका लागि अवरोध भएको छ। सरकारले सोचेको कामहरू स्वतःस्फूर्त ढंगबाट गर्न यस्ता खाले बहसले अवरोध गरेको छ। महामारीको बेलामा सबै दलहरू एक ठाउँमा उभिएर सामना गर्नुको विकल्प छैन। सबै मिलेर काम गरौं, यसैमा लुम्बिनी प्रदेशका सबै जनताको हित हुनेछ।